nepalnews.com. News from Nepal as it happens.
नेकपा ड्यास माओवादीले असार 8 गतेको उपनिर्वाचन बहिष्कार गर्ने भएको छ। राजधानीमा आइतबार र सोमबार बसेको नेकपा ड्यास माओवादीको पोलिट ब्युरोको बैठकले उपनिर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। सरकारले असार 8 गते काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2, चितवन निर्वाचन क्षेत्र नम्बर 4, बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 र कैलाली निर्वाचन क्षेत्र नम्बर 6 मा उपनिर्वाचन गर्दैछ। यसअघि नेकपा ड्यास माओवादी गएको मङ्सिर 4 गते भएको संविधान सभाको निर्वाचनमा समेत बहिष्कार गरेको थियो। यस्तै बैठकले सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गरी माओवादी कम्युनिस्ट केन्द्रको रूपमा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढाउने निर्णय समेत गरेको छ। यसैगरी माओवादीले संविधान सभा विघटन गरिएको दिन जेठ 14 गते सर्वपक्षीय राजनैतिक सभाको मागका साथै देशमा व्याप्त भ्रष्टाचार, महँगी अभाव, बेरोजगारी लगायतका विषयमा सहमत हुने राजनैतिक दलहरूसहित सबै जनवर्गीय संगठन र मोर्चाहरूलाई समेत सहभागी गराई राजधानीमा बृहत जनप्रदर्शन गर्ने निर्णय गरेको छ। आगामी असार 8 गते हुने उपनिर्वाचनमा नेकपा ड्यास माओवादीले बहिष्कार गर्ने सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.